यहाँ हेर्नुहोस् है त, मैले अस्ति मेरो साथी यो एआईमा काम गर्छ, एआईको उसलाई सबै थाहा छ होइन। यसरी फोटो एउटा फोटो अर्को फोटोमा जोडेपछि यसो बन्छ भन्ने कुरा ऊबाट सिकेर पत्ता लगाएँ।
गरेर फिर्ता लिएर आएकी।
दिदी, यति पैसाले मलाई खासै फरक त पर्दैन थियो, आवश्यक परे भए खर्च गरे भए हुन्थ्यो नि।
होइन भाइ, म र तिम्रो दिदीमा के फरक छ र? अरू सहयोग गर्न नसके पनि यति सहयोग त गर्न।
अनि साँच्ची बुढा, हिजो राति जेठाबाको घरमा एउटी केटी बास माग्न आएकी थिए रे। अब साँझमा आएको मान्छे भनेर बास त दिए रे, बिहान उज्यालो भएपछि त काम पनि दिनुहोस् पो भन्दै थिए रे।
मेरो छोरीको जस्तै तिम्रो अनुहार मिलेछ। एउटा बुढो बाउले आफ्नो छोरीसँग दलिल पेश गर्न पनि नपाउनु अनि एउटा असल श्रीमानले आरोपित भएर जीवनभर बाँच्नु पर्ने।
गलत निर्णयको शिकार बनाइसक्थ्यो होला। होइन, अहिलेसम्म त म ठिकै छु।
तैपनि स्वास्थ्यको त ख्याल गर्नुपर्छ नि छोरी, यस्तो बेलामा चाहिँ खानपानमा पनि अलिक ध्यान दिनुपर्छ है।
ओहो नीलकण्ठ काका नमस्कार।
नमस्कार साइला।
बिहान बिहानै कता? अलि टाढै पुगेर आएको जस्तो छ नि।
ए छोरीलाई अस्पतालतिर लिएर गएर आएको।
ए दिदीलाई सन्चो भएन क्या हो?
होइन ठिकै छ, यसो रेगुलर चेकअप। अनि हजुर
कति बाबु खाना त अब ठिकै छ, खाएर आऊ न त। अब ससुरालीमा खाना पकाएको छ, खाएर जाओ भनेर मान गर्दाखेरि त्यत्तिकै हिँड्दिन नि त, राम्रो भएन नि। ससुरालीको आफ्नो पनि त मान राख्नु पर्यो। ल ल खाएर आऊ।
ल आमा, ल अलि राखेँ।
म एकैछिन गोठतिर गएँ, छिटो छिटो खाना बना है।
ल ल बा चाँडै।
सबै पाकिसकेको छ त्यो भात।
म यसो गोठामा पुगेर आउँछु।
ल भन्नु।
हजुरहरू पनि भित्र हिँड्नु नि त।
Thank you for watching our full video. यस्तै यस्तै भिडियोहरू हेर्न चाहनुहुन्छ भने मेरो च्यानललाई सब्सक्राइब गर्नुहोला र पुरा भिडियो हेर्नको लागि मास्टर टिभीमा गएर सब्सक्राइब गर्नुहोला र पुरा भिडियो हेर्नुहोला है त। Bye bye.